सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। पूर्ण प्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पाना र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथन द्वन्द्व कौतूहल दृष्टिबिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
वाक्य सरल छोटा हुन्छन् गाथा गहिरो मिठा, बेची काली अटाउँछन् विधा पल्टाठा।
आयामयो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सङ्गी पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा।
सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूलाई म नन्दलाल आचार्यको हार्दिक नमस्कार। म अहिले यहाँहरूका सामुमा उपस्थित छु लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लघुकथा वाचन र विश्लेषणमा। आज शनिबारको दिन 375औं भाग श्रृङ्खला आज छ, 2079 कार्तिक 12 गते। लघुकथा विमर्शमा हुनुहुन्छ अतिथि विश्लेषक रविन्द्र कोइराला र प्रस्तोता मित्र कृष्ण तिमसिनाको आज व्यस्तताको कारणले अपरझट म यहाँहरूका सामुमा उपस्थित भएको छु। अहिले समय रातको 7:30 बजे हो। हामी 8:25 बजेसम्म लघुकथा श्रवण गर्नेछौँ, विमर्श सुन्नेछौँ र विमर्शमा हुनुहुन्छ अतिथि विश्लेषक रविन्द्र कोइराला। आज मसँग तीनवटा कथा छन् र समय रहेमा हामी बोनस कथाहरू पनि सुनाउने जमर्को गर्नेछौँ। सर्वप्रथम कविता वाचन गर्नुभन्दा अगाडि म हाम्रा अतिथि विश्लेषक रविन्द्र सरलाई मैले इन्भाइट गरिसकेको छु, उहाँलाई प्रवेश गर्न हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म आएँ।
ए सर नमस्कार, नमस्कार, हजुरलाई स्वागत छ।
हजुर नमस्कार सर। यहाँ लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मेरो हार्दिक नमस्कार।
धन्यवाद सर। अब हामी चाडपर्व सकेको यो रमाइलो घडीमा छौँ। हामीलाई सबै फुर्सद दिएको अवस्था छ।
हजुर
यस हिसाबले पनि यो साँझको यो समयलाई हामी लघुकथा श्रवण गर्ने र विश्लेषण गर्ने कार्यमा खर्च गरिरहेका छौँ र म आजसम्म विश्लेषणमा सहभागी बनेको थिइनँ।
हजुर
आज छठ पर्व बाँकी नै छ, त्यो छठ पर्वमा व्यस्त भएको कारणले हाम्रा भाइ उपस्थित हुन सक्नु भएन र उहाँको अनुपस्थितिमा म आज जमर्को गरिरहेको छु।
हजुर हजुर
मसँग कथा छन् र बोनस कथा पनि सम्भव भएमा वाचन गरिनेछ। र अब म लघुकथा वाचन गर्नतिर जाउँ सर।
हजुर हुन्छ, जाउँ न।
मैले यहाँ वाचन गर्न ठिक्क पारेको पहिलो कथा छ त्रिपुरा खरेलको बाँदर प्रवृत्ति भन्ने। यो बाँदर प्रवृत्ति भन्ने लघुकथा वाचनका लागि म सम्पूर्ण हाम्रा श्रोता मित्रहरूलाई बाट अनुमति माग्दै म अगाडि जानु पूर्व यहाँ हाम्रा श्रोता मित्रहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई स्वागत एकचोटि गरौँ।
हजुर हुन्छ गरौँ,
विष्णु प्रसाद उप्रेती हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सत्य अधिकारी हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। नारायण प्रसाद निरौलाले नमस्कार सबै मित्रहरूलाई भन्दै उपस्थित हुनुभएको छ। मिसु श्रेष्ठ थपलिया पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट हार्दिक हार्दिक स्वागत र हार्दिक नमस्कार भन्न चाहन्छु। साथै अन्य मित्रहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूको नाम यहाँ उल्लेख गर्न चाहन्छु। तोया सुवेदी, निरज कोइराला, देवी भक्त तिमसिना, नारायण प्रसाद निरौला, मिसु श्रेष्ठ, रमेन्द्र कोइराला सर त हुनुहुन्छ र अरुण नदी खत्री, रोशन पराजुली, सबै मित्रहरूलाई एकमुष्ट स्वागत र एकमुष्ट आभार व्यक्त गर्दै अब म पहिलो कथा लघुकथा वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ गरौँ।
लघुकथा बाँदर प्रवृत्ति त्रिपुरा खरेल। शिवालय परिसरमा पतिको लामो आयुसँगै समृद्धि, वैभव र पारिवारिक सुख वरदान माग्नका लागि। नारीहरूको लामो ताती थियो। हातमा पूजा सामग्रीको ढक्की बोकेका श्रद्धालु भक्तिनीहरू कर्के नजर लगाएर एकअर्कालाई शिरदेखि पाउसम्म हेर्दै थिए। आफूलाई पूजा गर्न आएका श्रद्धालुहरू अर्काको श्रृङ्गार, रूप, गहना, सारी र प्रसादमा लोभिएको देख्दा शिवजी भक्तहरूलाई हेर्दै मुस्कुराइरहेका थिए। एकले अर्कोलाई हेर्ने क्रममा भिडको सन्तुलन नमिलेर ठेलमठेल भयो। कस्तो ठेलेको, नठेल्नु न हौ। शिरदेखि कम्मरसम्म गहनाले झरीझुट्ट भएकी भक्तिनीले पछिल्लोतिरकालाई हेर्दै भनी। उसको सासमा हिजोको सोमरसको गन्ध मिसिएको थियो। उसले त्यसको सासलाई नाकले तान्दै भनी, संस्कृतिमा विकृति र विकृतिमा विसङ्गति, संस्कृतिमा विकृति र विसङ्गति। शिवले धतुरो खाएको कथा सुनेकी छैनस्? घरिघरि मलाई नठेल है। मैले तपाईँलाई ठेलेकी होइन, पछाडिबाट ठेलेका हुन्, उसले सफाइ दिए। भगवानको दर्शन गर्न आएका हौ कि धकेल्न आएका हौ? हरे शिव, कस्तो सोमत नभएका पापी राणहरू। उसले आफ्नो ठिक्क पछाडि उभिएकीलाई नै दोषारोपण गरी। पतिको लामो आयुको कामनाका लागि आएकी उसलाई राण शब्दको गाली मन परेन। मेरो लोग्ने जिउँदै हुँदा हुँदै मलाई किन राण भनिस् पाखण्डी, भन्दै उसले त्यसलाई बेसरी कुइनोले ठेली। ऐया मारी, यस्ताहरू त मन्दिरमा पनि किन आउनु? धर्मको नाममा पाप बोकेकाहरू शिवले पनि के वरदान देलान्? धर्मको नाममा पाप बोकेकाहरूलाई शिवले पनि के वरदान देलान्? बाँदरको स्वभाव भएका मान्छेहरू। ध्यानमग्न शिवको विशालकाय मूर्तिबाट एउटा आवाज फुत्किएर पर्खालमा बसेर ढक्की तानिरहेको बाँदरको कानमा आएर ठोकियो। एकचोटि म यो अन्तिमको कुरो दोहोऱ्याउन रुचाएँ। बाँदरको स्वभाव भएका मान्छेहरू। ध्यानमग्न शिवको विशालकाय मूर्तिबाट एउटा आवाज फुत्किएर पर्खालमा बसेर ढक्की तानिरहेको बाँदरको कानमा आएर ठोकियो। यसरी यो लघुकथा अन्त्य भएको छ। बाँदर प्रवृत्ति त्रिपुरा खरेलको यो कथाको विश्लेषणका लागि हाम्रा अतिथि विश्लेषक रविन्द्र सरलाई मैले हार्दिक अनुरोध गरेँ।
हजुर नमस्कार। त्रिपुरा खरेलको बाँदर प्रवृत्ति, त्रिपुरा खरेलज्यू मलाई लाग्छ उहाँ पनि एउटा ग्रुपको एडमिन हुनुहुन्छ सिक्किमतिर भन्ने मलाई लाग्छ। उहाँका कथाहरू, लघुकथाहरू पहिले पनि पढ्दै आएको हुँ र यसपालि चाहिँ यो विश्लेषण गर्ने मौका पाएको छु। उहाँको यो बाँदर प्रवृत्ति भन्ने कथालाई म कथाका तत्त्वहरू, लघुकथाका तत्त्वहरूको आधारमा विश्लेषण गर्न गइरहेको छु। धेरैजसो तत्त्वहरू, कथाका तत्त्वहरू पनि लघुकथासँग मिल्दाजुल्दा नै हुन्छन्। त्यही आधारमा म अगाडि बढ्दैछु। सबभन्दा पहिले शीर्षक कस्तो छ त उहाँको भन्दाखेरि बाँदर प्रवृत्ति भन्नाले बाँदर चकचके प्रवृत्ति हुन्छ, थिर भएर बस्न नसक्ने, त्यसको बाँदर प्रवृत्तिको अर्थ त्यो हुन्छ। अब त्यसलाई कसरी चाहिँ यो कथामा मिलाइएको छ भने यो कथामा भक्तजनहरूको ठेलमठाल र गाली गलोचले गर्दाखेरि मूर्तिबाट आवाज आयो, बाँदरको स्वभाव भएका मान्छेहरू भन्ने चाहिँ आवाज निस्केको छ। र यसबाट के सङ्केत दिन्छ भने मान्छेहरूले बाँदर जस्तै स्वभाव भएको कामहरू गरेको हुँदा त्यसैलाई इङ्गित गरेको हुँदाखेरि यो शीर्षक चाहिँ सार्थक देखिन्छ। शीर्षकबाट नै व्यङ्ग झल्केको छ र रोचक पनि भएको देखिन्छ।
अब कथा कस्तो छ, उहाँको कथा वस्तु कस्तो छ भने 199 शब्द छ यो कथामा र यसमा भिड भक्तजनहरूको वर्णन चाहिँ अलिक विस्तारमा गरिएको छ। अब कथाको लागि यो उत्तम भए पनि लघुकथाको लागि अलिकति यसमा कमेन्ट गर्ने ठाउँ छ र लघुकथामा भर्सक चाहिँ विस्तारमा वर्णन नगरिकन संक्षिप्ततातिर जानुपर्छ। यसो सङ्केतले चाहिँ देखाउनुपर्छ। उहाँले त्यो भिड, त्यो कथामा भएको भिडहरू, मन्दिरको परिसरभित्रका कुराहरूलाई विस्तारमा वर्णन गर्नुभएको छ, जसले चाहिँ लघुकथामा हुनुपर्ने संक्षिप्तताको जुन एउटा गुण हो त्यसमा चाहिँ केही ह्रास आएको मैले महसुस गरेको छु। त्यस्तै पात्रको दृष्टिकोणबाट हेर्दाखेरि पात्रमा एकै खालका पात्रहरूलाई कुनै बेला नारीको ताती भनिएको छ, कुनै बेला भक्तिनीहरू भनिएको छ, कुनै बेला श्रद्धालुहरू भनिएको छ। यसले गर्दाखेरि पात्रको परिचय हुने कुरामा केही अस्पष्ट देखाएको छ। त्यस्तै वार्तालाप हुँदाखेरि उसले भनेको छ एक ठाउँ भने पछाडि उभिएकीलाई भनिएको छ। अब यो कसले कसलाई भनिएको हो भन्ने कुरामा ठम्याउन अलिकति एकै नजरमा अलिक गाह्रो पर्ने जस्तो देखिन्छ र एउटा मात्रै पात्र हुँदाखेरि सर्वनाम दिनु ठिक हुन्छ। पात्रहरू अलिकति बढी भयो भने त्यहाँ नामै लिएर दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै यहाँ शिवलाई पनि पात्रको रूपमा राखिएको छ। शिवको मूर्तिबाट चाहिँ आवाज आएको छ। आवाज आएको देखाएर एउटा सङ्केतार्थक कुरा देखाइएको छ। कुनै अदृश्य ठाउँबाट आवाज आएर चाहिँ मानिसहरूको बारेमा भनिएको छ। त्यो चाहिँ एउटा स्वाभाविकै जस्तो लाग्छ। अब उद्देश्य, यो कथाको उद्देश्य हेर्दाखेरि के सन्देश पाइन्छ भन्दाखेरि मन्दिर दर्शन गर्न गएका, मन्दिरमा जुन नारीहरू दर्शन गर्न गएका छन् तिनीहरूलाई भक्तिसँग मतलब छैन। तिनीहरूलाई भक्तिसँग मतलब, पूजापाठसँग मतलब नभइकन त्यहाँ अर्काको रूप हेर्ने, अर्काको रूप रङ हेर्ने, अर्काको साडी हेर्ने, अर्काको गरगहना हेर्ने, होइन? मन्दिर जस्तो पवित्र ठाउँमा पनि यस्तो देखाइएको छ। यो चाहिँ साह्रै मलाई यो कथाको उद्देश्य चाहिँ साह्रै चित्तबुझ्दो लागेको छ। साह्रै विकृतिप्रति व्यङ्ग्य हानेको छ। यस्तो खालको प्रवृत्ति प्रति अचेल मन्दिरमा वास्तवमा यो मन्दिरमा चाहिँ यस्तो प्रवृत्ति पाइन्छ। सेल्फी लिने, फोटो खिच्ने, फोटोमा राम्रो आउनुपर्छ भनेर ध्यान दिने। अब मन्दिरतिर मतलबै छैन, उता पूजापाठतिर, भक्तितिर, ध्यानतिर मतलबै छैन। आफूलाई प्रदर्शन गर्नेतिर मात्रै ध्यान भएको पाखण्डीपनलाई चाहिँ यो कथाले उदाङ्गो पारेको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। तर एउटा कुरो के भने यो रूप रङ र गरगहना हेरेर नारीको लोभी र ईर्ष्यालु प्रवृत्ति देखाइएको छ, एकातिर भण्डाफोर गरिएको छ भने अर्को उद्देश्य, अर्को चाहिँ सन्देश के छ भने मानिसहरूले गाली गलौज गरेका, नारीहरूले ठेलमठाल गरेका, विभिन्न राण जस्ता शब्दहरू बोलेर एकअर्कामा गाली गलौज गरेर बाँदर प्रवृत्ति देखाएको छ र त्यसप्रति पनि व्यङ्ग्य हानिएको छ। अब यो कथामा दुईटा उद्देश्य देखियो। एउटा चाहिँ अर्काको गरगहना हेरेर ईर्ष्या गर्ने त्यसको सन्देश दिएको छ भने अर्कोतिर बाँदरको प्रवृत्ति, मान्छे चाहिँ बाँदर प्रवृत्ति छ भनेर दुईटा उद्देश्य देखाइएको छ। अब भर्सक चाहिँ कथामा एउटै उद्देश्यको वरिपरि कथा घुम्दाखेरि राम्रो हुन्छ यो लघुकथामा भन्ने चाहिँ मलाई लाग्छ। र जसले गर्दाखेरि यो दुईटा उद्देश्यले गर्दाखेरि कथा अलिकति वर्णनात्मक भएको छ र अलिकति विस्तृत भएको छ भन्ने लाग्छ।
भाषा शैली कस्तो छ भने विस्तारमा वर्णन गर्ने खालको छ, वर्णनात्मक शैलीको छ भाषा शैली, तर भाषा चाहिँ के छ भने बुझ्न सकिने सरल बोधगम्य छ। केही शब्दहरू आएका छन्, कर्के नजर, गहनाले झरीझुट्ट, सोमरसको गन्ध, पापी राणहरू, कुइनो जस्ता केही शब्दहरू आएका छन् जसले कथालाई रोचक बनाएको छ कथा पढ्दाखेरि। र यसमा अशुद्ध त्यति छैन। यसमा उहाँ अलि परिपक्व हुनुहुन्छ, वर्णविन्यासहरू सबै अरू शुद्ध छन्। परिवेश कस्तो छ भने मान्छे मन्दिरको परिवेश छ र भिडको परिवेश छ, जुन चाहिँ मन्दिरमा हुनुपर्ने त्यो स्वाभाविकै देखिन्छ। र समापन कस्तो छ त उहाँको यो लघुकथामा सबभन्दा लक्षण, सबभन्दा ठुलो विशेषता, सबभन्दा ठुलो लक्षण चाहिँ समापनलाई चाहिँ मानिन्छ। समापन चाहिँ झट्केदार हुनु पर्यो, अचानक आएको हुनु पर्यो र नसोचेको कुरा चाहिँ समापनमा आएको हुनु पर्यो। अब समापनमा जुन एउटा बीच वाक्य राखिन्छ त्यसपछि पछाडि वर्णन गरिँदैन। वर्णन गरियो भने त्यो कथा, लघुकथाको जुन एउटा गुणस्तर हो त्यो चाहिँ ह्रास हुन आउँछ। तर यो कथामा के छ भने त्यस्तो खालको लक्षण देखिँदैन यो कथामा। अब विस्तारमा समापन पनि विस्तारमा गरिएको छ, उठान पनि विस्तारमा गरिएको छ भने समापन पनि विस्तारमै गरिएको छ। त्यस्तो बीच वाक्य चाहिँ अलिकति माथि छ र तल अलिक वर्णन गरिएको छ र झट्टै हठात पनि आएको छैन। त्यसले गर्दाखेरि समापनमा केही कमन गर्ने ठाउँ छ। अब अन्त्यमा उहाँलाई के सुझाव दिन सकिन्छ भने वर्णनात्मक अलिक कम गर्नुपर्ने र संक्षिप्तता ल्याउनु पर्ने, समापनमा ध्यान दिनुपर्ने र पात्रहरूलाई चाहिँ अलिक स्पष्ट ढङ्गले पात्रहरूको नामबाट राखेर अथवा सर्वनामबाट राख्ने हो भने थोरै पात्र राखेर गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र मैले हुन त उहाँ मभन्दा पहिलेदेखिकै सायद लघुकथामा हुनुहुन्छ होला, त्यही पनि मैले जाने बुझेको यति कुरा गरेँ। यति गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो अतिथि विश्लेषक रविन्द्र कोइराला सर। सरले बडो सान्दर्भिक र सरल रूपले शल्यक्रिया गर्नुभयो। यसलाई हामीले चित्त बुझाउनुपर्छ, कमी कमजोरीहरू सुधार्नुपर्छ, राम्रा पक्षहरूको बारेमा पनि यहाँले विश्लेषण गर्नुभयो। कमजोरी पक्ष पनि सबैलाई एक किसिमको पाठ मिल्यो यहाँबाट। यहाँ थुप्रै मित्रहरू आइसक्नु भएको छ, उहाँहरूले विभिन्न कुरा लेखिरहनु भएको छ। मैले पढ्न चाहिँ यहाँ स्क्रिनमा देखिएपछि खोइ कता जाँदो रहेछ। यहाँ सुरुमा म यहाँ देखिरहेको छु गिरिराज पौडेलले लेख्नु भएको छ, टुप्पाबाट पलाएकाहरू नवधनाढ्यहरूको बोली व्यवहार र हावभाव स्वाभाविक अस्वाभाविक हुन्छ भन्ने कथाले दिएको सङ्केत भनेर उहाँले बडो सान्दर्भिक विश्लेषण गर्नुभएको छ। यसका लागि गिरिराज पौडेल सरलाई हार्दिक धन्यवाद र हार्दिक नमस्कार। त्यसै गरी देवी प्रसाद थापा मामा पनि सबैलाई नमस्कार भन्दै उपस्थित हुनुभएको छ। मेघराज पौडेल गुरुवर उपस्थित हुनुभएको छ, कविवर, उहाँको नमस्कार भनेर उहाँ आउनुभएको छ। टिका शिवाकोटी आचार्य नमन हजुर भन्दै उपस्थित हुनुभएको छ। मित्र गौतमजी नमस्कार सम्पूर्ण भन्दै उपस्थित हुनुभएको छ। एवं रीतले हाम्रा एडमिन महोदय मनोहर कोइराला, मनोहर पोखरेलजी पनि उपस्थित हुनुभएको छ र उहाँले अतिथि विश्लेषक रविन्द्र सर र आचार्यज्यूलाई स्वागत नमस्कार भन्नुभएको छ। त्यसै गरेर लक्ष्मीकान्त चौधरीजी काठमाडौँ पुगिसक्नु भएको छ क्यारे, उहीँबाट हामीलाई यहाँ नमस्कार भन्नुभएको छ। सुनिता निरौला पौडेल, मौसम बन्जारा, राजकुमार कार्की, त्यसै गरेर श्री प्रसाद पोखरेल, शारदा दाहाल भण्डारी, पूजन नेउपाने पौडेल, माधव पोखरेल गोज्याङ्ग्रे, विष्णु प्रसाद उप्रेती, सत्य अधिकारी, तोयनाथ सुवेदी, निरज कोइराला, देवी भक्त तिमसिना आदि इत्यादि धेरै मित्रहरूले आफ्नो मनोभाव व्यक्त गर्नुभएको छ, हामीलाई स्वागत गर्नुभएको छ, नमस्कार गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक अभिवादन र हार्दिक स्वागत गर्दै अहिले हामीले एउटा कथाको विश्लेषण श्रवण गर्न मौका पायौँ। अब म अर्को लघुकथा वाचन गरिरहेको छु र यसको विश्लेषणबाट पनि हामी धेरै कुराहरू थाहा पाउनेछौँ। र हाम्रा आजका लघुकथामा परेका व्यक्तित्वहरू, सर्जकहरू समेत यहाँ आइसक्नु भएको छ। उहाँहरूकै अगाडिमा वाचन गर्न र उहाँहरूलाई नै विश्लेषण पनि सुनाउन पाउनु हाम्रो गौरवको विषय हो। र यो दोस्रो लघुकथा छ न्वारन। यो लघुकथाका सर्जक नन्दलाल आचार्य। यो लघुकथा यसरी अगाडि बढेको छ। असाध्यै उत्साहित छु तपाईँले पठाउनु भएको सम्मानले, तर रमा भाउजूले मिश्रित भाव सञ्चार गर्दा कतै उनलाई सम्मान गर्ने हैसियत पो थिएन कि भन्ने लाग्यो। संस्थामा पो अर्कै दर्जामा छु, यहाँ त म हजुरको देवर हुँ, खुलेर भन्नुहोस् न प्लिज। मैले चेपारो घस्दै भन्नासाथ उनको मुखबाट फुत्त बाहिरियो, धन्यवाद। उति बेला च्याँ च्याँ गर्दै ठिक्क भयो। अब आर्यघाट जाने बेला नयाँ पहिचान स्थापित गराउन खोज्नु भएको। म अझै रणभुल्लमै थिएँ। मनमा गढेको भए कम भएको थिएन। बाँडेको सम्मान सबैलाई स्वीकार्य नहुनु अन्यथा थिएन, तर अनुहार हेरेर होइन कर्म हेरेर गरेको सम्मान भएका कारणले मैले भए पालिराख्नुको तुक देखिनँ। मुख बन्द गरी फोन कानमा लगाएर कता हराउनु भयो प्रिय देवरजी? भाउजू बाणीले झल्यास भए। हजुर हजुर मात्रै भने, अरू बोल्न आँटै भएन। केही बेरको सन्नाटालाई चिर्दै विनम्रता जाहेर गरे। घोडा चढ्दा लडियो होला, प्रस्ट्याउनु होला। भाउजूको मुखबाट ध्वनि बाहिरिँदै थियो। म आफ्नै निधारमा देब्रे हातले प्याट्ट हान्न पुगेछु। भाउजूको मुखबाट ध्वनि बाहिरिँदै थियो। म आफ्नै निधारमा देब्रे हातले प्याट्ट हान्न पुगेछु। तपाईँले पठाएको सम्मान बाकसभित्र र मनभित्र राख्ने खालको छ। बाहिर निकालेर फोटो छोपी सार्वजनिक गरे मलाई कसैले नचिन्ने खतरा छ। 2079 कार्तिक 8 गते सिद्धार्थ टोल उदयपुर, हाल रूपनगर सप्तरीबाट यो प्रेषण गरिएको लघुकथा न्वारन शीर्षकको लघुकथा मैले वाचन गरेर सिद्ध्याएँ। अब यसलाई विश्लेषण गर्न हाम्रा विश्लेषक महोदयलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नन्दलाल आचार्यज्यू सायद यो अब आजको वाचकै हुनुहुन्छ होला होइन, शीर्षक नराम्रो राख्नु भएको छ। यसलाई म तत्त्वको आधारमा विश्लेषण गर्न चाहन्छु। शीर्षक यो कथा सङ्केतार्थक जस्तो मलाई लाग्यो। यसमा सोझो भनाइ छैन। यो कथाले सोझो तरिकाले यो यसका घटनाहरू अगाडि बढेका छैनन्। त्यसकारणले यसको चाहिँ सङ्केतैबाट यसको विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। न्वारन शब्दको अर्थ चाहिँ के हो भने नाम राख्ने दिनलाई भनिन्छ, तर यो सोझो अर्थ यो कथामा पाइँदैन। कसरी यसलाई अब मैले जुन तरिकाले यो भेटेँ, यसको अर्थ भेटेँ दुई चारपल्ट पढ्दाखेरि, अब त्यो चाहिँ त्यही नै हो भन्न म सक्दिनँ होइन। अब लेखकले चाहिँ के सोचेर लेखेको हुन्छ, विश्लेषकले अर्कै तरिकाले व्याख्या गरेको हुन्छ कि भन्ने पनि मलाई लाग्छ। अब मिल्दो रहेछ भने पछि भन्नु होला।
मिलेन भनेदेखि त्यो पनि एउटा विश्लेषण हो भनेर सोधिदिनु होला। यो शीर्षक चाहिँ किन आएको होला भन्ने मलाई लाग्छ भने देवरले भाउजूलाई कुनै पद र सम्मान दिएर संस्थामा काम गर्ने सुरुवात गरेको हुनाले नारायण भनेको हो कि भन्ने चाहिँ मलाई लाग्यो। देवर चाहिँ कुनै संस्थाको ठुलै पद अध्यक्ष जस्तो पदमा छ र उसले भाउजूलाई एउटा कुनै पद दियो अथवा सम्मान गर्यो र संस्थाभित्र प्रवेश गराउने चाहिँ एउटा सुरुवात गरेको हुनाले त्यसलाई नारायण भनिएको हो कि भन्ने चाहिँ मैले अर्थ लगाएँ। अब यसको के हो पछि गरौँला। कथावस्तु यसको कस्तो छ भने 158 शब्दमा यो कथा रचिएको छ। यसका घटनाहरू र दुईजना देवर भाउजूको वार्ता पनि सङ्केतमै छ, यहाँनिर प्रश्न खुलेकै छैन। उनीहरू पनि एकदम घोचपेच घोचपेच तरिकाले वार्ता गरिरहेका छन् र वार्तामा पनि प्रष्ट कुरा खुलेर वार्ता गरेका छैनन्। तसर्थ सोझो सोझो यो छैन यो कथा। अब यसलाई मैले कसरी लिएँ भने सम्मानको अर्थ के हो भने चलन चल्तीमा कुनै दोसल्ला ओढाएर या प्रमाणपत्र बाँडेर अथवा कुनै पद दिएर सम्मान गर्ने चलन छ अहिलेको चलनलाई। तर यहाँ चाहिँ के देखिन्छ भने यो कथामा नयाँ पहिचान स्थापित गरेको भन्ने एउटा वाक्य छ। अब आर्यघाट जाने बेला नयाँ पहिचान स्थापित गराउन खोज्नु भएकोमा भनेर भाउजूले धन्यवाद दिएको छ। एउटा भनाइ त्यो छ। नयाँ पहिचान स्थापित भन्नाले त कुनै नयाँ पद दिएको होला भन्ने बुझियो। अब अर्कोतिर के छ भने कर्म हेरेर गरेको सम्मान भन्ने एक ठाउँ छ। बाँडेको सम्मान सबैलाई स्वीकारेर नहुनु अन्यथा थिएन, तर अनुहार हेरेर होइन कर्म हेरेर गरेको सम्मान भएका कारणले मैले भय पालिराख्नुको तुक थिएन भनेको त्यो सम्मान जुन भाउजूलाई दिएको छ कर्म गरेर दिएको सम्मान हो त्यो भनेर एक ठाउँ भनिएको छ भने, अनि लास्टमा के छ भने बाकसभित्र तपाईँले पठाएको सम्मान बाकसभित्र र मनभित्र राख्ने खालको छ। बाहिर निकालेर फोटो छोपी सार्वजनिक गरे मलाई कसैले नचिन्ने खतरा छ भनेर लेखिएको हुँदाखेरि त्यो चाहिँ कुनै प्रमाणपत्र हो कि भन्ने अनुमान पनि लाउन सकिन्छ। यसरी सम्मान चाहिँ के को सम्मान, पद दिएको हो कि प्रमाणपत्र दिएको हो, त्यो कुरामा अलिकति स्पष्ट नभएको महसुस गरेँ मैले। र अब मैले निकालेको चाहिँ यही हो कि त कुनै पद दिएको हुनुपर्छ कि त कुनै प्रमाणपत्र दिएको हुनुपर्छ। तर दुईटामा पनि कुन चाहिँ हो भन्ने कुरा चाहिँ एक यहाँ विवादित छ, कुराहरू माथि र तलको कुरा विवादित छ। स्थापित गराए भन्दाखेरि पद दिएको अनुभव हुन्छ र बाकसभित्र निकालेको र कर्म अनुसारले गरेको भन्दाखेरि चाहिँ प्रमाणपत्र नै हुन्छ भन्ने चाहिँ लाग्छ।
सर
त्यो अहिले अन्त्यमा भन्नु होला सरले, अन्त्यमा भन्नु होला नि, होइन मैले भनिसकेपछि अनि भन्नु होला नि।
एउटा म सन्दर्भ हुन्छ। हस्।
अनि त्यसपछि अझ योभन्दा अर्कोतिर अर्थ गएको छ कि भन्ने पनि मलाई लाग्छ। जे भए पनि कथा रोचक छ। भाउजू र देवरको वार्तालापहरू एकदम घोचपेच युक्त, रोचक युक्त छ, एकदम नोकझोक जुन देवर भाउजूमा हुनुपर्ने नोकझोक त्यही अनुसारले कथा अगाडि बढेको छ। रमाइलो छ कथा जे होस्। पात्र रमा, भाउजू र देवर दुईटा पात्र छन् र यिनीहरू अलिकति रहस्य रहस्य खालका पात्र छन्, यिनीहरू रहस्यमय खालका पात्र छन्, सङ्केतले कुरा गर्छन् र प्रष्ट बोल्दैनन् यिनीहरू। यसो हेर्दाखेरि अलिक अनौठा खालका पात्र देखिन्छन् दुईटा। अब उद्देश्य सायद राम्रो सामाजिक कर्मले प्रभावित भएर संस्थाको ठुलै पद, मानव अध्यक्ष जस्तो पद भएको देवरले भाउजूको सम्मान गर्छ र नयाँ पहिचान दिन्छ। अब यसबाट के बुझिन्छ भने कसैले आफ्नो कर्म चाहिँ चुपैचाप गरिरहेको छ भने उसले एक दिन अवश्य मूल्याङ्कन उसको हुन्छ र उसले अवश्य एक दिन सम्मान पाउँछ भन्ने चाहिँ यसमा सन्देश आएको छ र यसले के गर्छ भने आफ्नो कर्म आफ्नो कार्य चाहिँ गरिराख्नुपर्छ। समाजको परिधिभित्र रहेर, समाजको चाहिँ एउटा दायरा हुन्छ, त्यसभित्र रहेर आफ्नो कर्म, मानिलियो उसले बुहारीकै कर्म गरेको थिए कि अथवा भाउजूकै कर्म गरेको थिए कि आमाकै कर्म गरेको थिए कि के को कर्म गरेको थिए, एउटा आदर्श कर्म गरेको थियो होला, त्यसलाई मूल्याङ्कन गरेर देवरले सम्मान गरेको छ। त्यस कारणले यो कथाबाट एक दिन अवश्य आफ्नो मूल्याङ्कन हुन्छ भन्ने चाहिँ शिक्षा पाइन्छ भन्ने मलाई लागेको छ। अब परिवेश, यसको परिवेश हेर्दाखेरि कुनै सभाको कार्यक्रमको परिवेश छ, समय ठाउँ एउटै छ, जुन लघुकथाको सिद्धान्तमा खरो उत्रेको छ। भाषा शैली हेर्दाखेरि अलिकति सङ्केतार्थक शैली छ यसमा, शब्दहरू बुझिने छन्, प्रष्ट छन्, अशुद्ध कतै देखिँदैन। एउटा म आफ्नै निधारमा देब्रे हातले प्याट्ट हान्न पुगेछु भन्ने एउटा अन्तिमतिर एउटा वाक्य छ। त्यो वाक्य चाहिँ मलाई अलिकति त्यो किन राख्नु भएको हो, त्यो नराख्दा पनि हुन्थ्यो कि भन्ने मलाई लाग्दैछ। किनभने त्यो वाक्य र तल भनेको वाक्यको बिचमा कुनै पनि रिलेसन देख्दिनँ, कुनै सम्बन्ध देख्दिनँ, त्यस कारणले त्यो एउटा वाक्य चाहिँ नराख्दा हुन्थ्यो भन्ने लाग्छ। र समापन हेर्दाखेरि उठान पनि अचानक भएको छ र समापन पनि अचानक भएको छ। समापन पनि खुल्ला समापन छ, यो लेखकले यसमा कुनै टिप्पणी गरेको छैन। त्यो समापनको दृष्टिकोणले कथा उत्कृष्ट देखिएको छ। बीच वाक्य पनि सही ठाउँमा छ, एकदम सही ठाउँमा चाहिँ राखिएको छ। बाहिर निकालेर फोटो छोपी सार्वजनिक गरे मलाई कसैले नचिन्ने खतरा छ भनेर जुन राख्नु भएको छ, त्यो एकदम सही ठाउँमा सठिक ठाउँमा छ। तर यति हुँदाहुँदै पनि यो रहस्य चाहिँ रहस्य रहिरहेको जस्तो मलाई अनुभव भयो। यो कथाभित्रको जुन रहस्य खोतल्ने प्रयास गरिएको हो त्यो रहस्यमै छ भन्ने मलाई लाग्छ। र अब यति भनेर अन्तिममा के सुझाव दिन चाहन्छु भने अलिकति सरल ढङ्गले लेख्दा हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो अस्पष्ट घटनाहरू चाहिँ अलिकति यो कविता जाँदाखेरि चाहिँ फेरि हुन्छ, कवितामा नबुझिने कविता भयो भने पनि हुन्छ, आख्यानलाई चाहिँ सरल रूप दिनुपर्छ कि भन्ने मलाई लाग्छ। यति भन्दै म यहीँ गर्छु। हजुरलाई के भन्ने इच्छा छ भने भन्नुहोला यसमा।
हुन त मलाई खासमा छैन, आज मेरो वाचन पनि होइन, हाम्रो मनोहर पोखरेलजीले यो कथा यसमा भएछ, यो अगाडि नै सार्वजनिक भएको हुनाले र हाम्रो वाचक मित्रले आज असमर्थ जनाउनु भएकोले मैले चाहिँ लिनु परेको हो। आफ्नो कथाको बारेमा यहाँले जे जति आफ्नो विचारहरू दिनुभयो मलाई चित्त नबुझ्ने कुरा आएन, मेरो भन्नु त केही छैन, तर अलिकति म सन्दर्भ कसरी मैले यो लेखेँ भन्ने सन्दर्भमा अलिकति म बताउँ।
हजुर
हाम्रो
हजुर हजुर भन्नु न।
लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको वार्षिक उत्सव कार्तिक 3 गते परेको थियो। त्यो 3 गतेलाई हामीले धुमधामका साथ मनायौँ। हामी सबै लघुकथा प्रेमी मित्रहरूले सहभागिता जनायौँ र उहाँहरू एक किसिमको सम्झना उपहार हामीले चाहिँ दिने निर्णय गऱ्यौँ र यहाँ बनाएर पठायौँ।
हजुर हजुर
धेरैजना मित्र हुँदाखेरि कसैको फोटो चाहिँ कसैको नामै अलग अलग भएको, बदलिएको त्यस्तो अवस्थामा काहीँ काहीँ हामीले भेटायौँ।
ए
र एकजना मित्रले भन्नुभयो, उहाँले यही शब्द भन्नुभयो, तपाईँले एकदम बडो राम्रो सम्मान हामीलाई उपहार पठाइदिनु भयो। त म हेरिरहेँ, हेरिरहन मन लाग्यो, तर त्यो मैले फोटो छोपेर बाहिर देखाएँ भने कसैले नचिन्ने खतरा छ, यसको अर्थ नाम बेग्लै लेखिदिनु भएको छ अर्कै, र त्यसलाई म फिर्ता पनि गर्न असमर्थ छु, चाहन्न, किनभने त्यो यति सुन्दर र यसरी तपाईँहरूले सम्मान गर्नुभएको छ, म बाकसभित्रै राखेर त्यसलाई चाहिँ संरक्षण गर्नेछु भनेर उहाँले पनि यस्तै प्रतीकात्मक भाषा बोल्नुभयो।
हजुर ए
र मैले पछाडि चेक गर्दा वास्तवमा नाम फरक रहेछ, फोटो चाहिँ उहाँकै रहेछ र त्यो आधार बनाएर कथा सिर्जना गरेको हुँ।
ए
अब यो सन्दर्भ त्यो हो र यसलाई अलिकति प्रतीकात्मक हिसाबले पनि भयो, अलिक धेरै खुलिएको पनि छैन। र न्वारन भनेको नामाकरणको दिन हो, मैले चाहिँ न्वारन गराएँ, यानि हामी लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले कुनै सर्जक मित्रको नयाँ नाम दियो, न्वारन गरायो र उहाँले भन्नुभयो अब यो मेरो कालमा चाहिँ तपाईँहरूले न्वारन गराइदिनु भएछ, यसबाट पनि छु, अब नयाँ नामबाट त म साहित्य सिर्जना गर्दिनँ, म पुरानो नामबाट चिनिसकेको सर्जक हुँ, त्यसैले जे भए पनि यसलाई मैले सम्मानित रूपमा स्वीकार गरेँ भन्ने कुरो उहाँले बताउनु भयो।
हजुर।
र मैले अब उहाँकै शब्दहरू सापटी लिएर लेख्न खोजेँ, तर यहाँ नयाँ नयाँ मित्रहरूलाई अलिकति सरल बुझाइ हुने खालको भएन भन्ने यहाँको आशयलाई पनि मैले हार्दिक स्वागत गरेँ र यसबारेमा म राख्नेछु।
हजुर। अर्थ त गहिरो लुकेकै रहेछ नि त।
होइन, यहाँ स्पष्ट छ छन चाहिँ, तर बढी हेर्नुपर्ने न्वारन भनेको नाम नयाँ राख्ने काम हो र त्यसै अनुसार यहाँ चाहिँ नयाँ नाम रहेछ, पुरानो कुनै कुनै नयाँ नाम राखिदिएछन् सम्मान वितरण गर्दा प्रमाणपत्रमा भन्ने हिसाबले हुनुपर्ने। त्यही हो, अलिकति खुलाइदिन्छु एक दुई एउटा वाक्य राखेर।
एक दुईवटा शब्दले पनि खुल्छ, कुनै ठाउँमा शब्द थपथाप पारेर खुलाइदिनु भयो भने राम्रो हुन्छ।
ठिक छ। हजुर, अलिकति सामान्य पाठकले सहज हिसाबले बुझ्नुहुन्छ,
हो, हजुर हजुर।
अलिक विशिष्टहरूले त धेरै घोत्लिन थाल्यो भने विश्लेषण गर्न सक्नु। र मैले यसलाई अलिकति जटिल पनि बनाउन यस हिसाबले खोजेको कि अब मैले लेखेको लघुकथा उहाँकै शब्दहरूको पैँचो लिएर लेखेको हो, त्यस हिसाबले उहाँले पनि हेर्नुहुन्छ र उहाँले अलिकति जटिल बुझ्नुहोस् न भन्ने हिसाबले लेख्न खोजेँ। ल, अब समयलाई खेर नफालिकन तेस्रो लघुकथा वाचन गर्नतिर म लागेँ।
हजुर हुन्छ
तेस्रो बाटुलीको तिहार भन्ने शीर्षकको छ। यो हेमराज अधिकारीले लेख्नु भएको हो। यो लघुकथा वाचन गर्ने अनुमति मागेँ मैले। लक्ष्मी पूजाको साँझ बाटुली भैलेनी खेल्न साथीहरूसँग गएकी थिए। उसको श्रीमान गुन्द्रुके माइलो गाउँमा तास खेल्न गयो। उनीहरूले घरमा देउसी खेल्न धेरै देउसी आए।
सर। अर्को कथा होला सर, औँसी। औँसी जानु न, औँसी।
औँसी जानु?
हजुर, त्यसलाई बोनसमा पढ्नु होला पछि।
ल, यो औँसी भन्ने 4 नम्बरमा छ यहाँ, ठिकै छ, ठिक छ, म यहाँले भनेअनुसारै गर्छु। लघुकथा औँसी, यो यसका रचनाकार सर्जक हुनुहुन्छ देवी प्रसाद थापा मामा र उहाँ अनलाइनमै हुनुहुन्थ्यो, हामीसँगै हुनुहुन्थ्यो, मणिपुर भारतबाट उहाँले लेख्नुभएको छ। उहाँको कथा यसरी अगाडि बढ्छ। औँसीको रात थियो, घरमा लक्ष्मी पुज्न तयारी हुँदै थियो। आमाले दिएको 10 रुपियाँ लिएर ऊ रकेट किन्न गयो। अचानक दैलोमा बाबुसँग भेट भयो। बाबुले 81 पैसा खोस्यो, स्वास्नीमाथि झम्टियो, कुटपिट गरियो र मजेरीमा हुत्याई राखेर रक्सी पसलतिर लाग्यो। बिचरा त्यो अबोध बालकले रातभरि आमालाई बोलायो, सुमसुम्यायो, घचघच्यायो, उठायो। लक्ष्मी पूजाका व्यस्तताले उसको आवाज न छिमेकीले सुने, न लक्ष्मीले नै, न त लक्ष्मी माताले नै सुने। आज पनि उसका जीवनमा औँसी नै छ। यसरी कथा अन्त्य भएको छ। आज पनि उसका जीवनमा औँसी नै छ। समाप्त भइसकेको छ। अब यसलाई विश्लेषण गर्न म सरलाई अनुरोध गर्दछु।
हवस्, हुन्छ सर। यो औँसी देवी प्रसाद थापामा मणिपुरको उहाँ हुनुहुँदो रहेछ। आज दुईटा कथा हामीहरूले विदेशको वाचन गऱ्यौँ र विश्लेषण गऱ्यौँ। यो औँसीको शीर्षक कस्तो छ भने प्राकृतिक रूपले औँसीको रातलाई औँसी।